केही बोल्नलाई नपाइने मैले नि बोलाइराख, रिसाउन कहिले नि डाँडै।
के बाँचौला सानोको बिनामा पानी पर्छ रिसाको दिनमा डाँडै।
पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको जोडी लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङ के प्रेम सम्बन्ध रहेका छन् त? दर्शकबिन, यसको लागि जानकारी पाउनलाई यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी दिए अनुसार आफू र चर्चित गायक लन्ठु पछिल्लो समय लाइभ दोहोरी गाएपछि आफ्नो र गायक लन्ठुको जोडी दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भयो र आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूले केही महिना अघिदेखि गायक लन्ठु तथा चिज गुरुङसँग लाइभ दोहोरी गाएपछि आफू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा जाने अवसर मिलेको भन्दै गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। आफू युकेको कार्यक्रम सकेर आउने बित्तिकै आफ्नो कतारमा विशेष साङ्गीतिक धमाका रहेको र आफू कतारको कार्यक्रम पनि सम्पन्न गरेर नेपाल आइसकेर आफूसँग विभिन्न चर्चित लोक तथा दोहोरी गायक खेम सिन्ची र विभिन्न कलाकारहरूको साथमा आफूले विशेष ईदको कार्यक्रममा कतारमा निकै नै रमाइलो गरेर कतारवासी दाजुभाइ तथा दिदी बहिनीहरूको साथमा आफूले कार्यक्रम निकै नै रमाइलो गरेर सम्पन्न गर्ने अवसर मिलेको भन्दै गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। आफू र गायक चिज गुरुङको जोडीलाई दर्शक श्रोताले निकै नै मन पराइदिएको भए पनि आफूहरू एउटा राम्रो लाइफ दोहोरी गाउने जोडी मात्रै रहेको र आफूहरू कुनै पनि प्रेममा नरहेको भन्दै लोकप्रिय गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। आफूले गायक चिज गुरुङसँग लाइभ दोहोरी गाएपछि आफूलाई देश तथा विदेशमा निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको र आफूले गायक लन्ठुसँग निरन्तर लाइभ दोहोरी र विभिन्न एल्बमको गीत र स्टेज कार्यक्रममा सेयर गर्ने अवसर पनि मिलेको भन्दै गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। गायक चिज गुरुङ पनि आफूले पछिल्लो समय विभिन्न कलाकारहरूसँग आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आएको भए पनि पछिल्लो समय नै आफ्नो र निर्जला गुरुङको सामाजिक सञ्जालमा नाम जोडिँदै आएको भए पनि आफ्नै गिरे जिल्लावासी आफ्नै सोल्टिनी र आफू र निर्जला गुरुङले गाएको लाइभ दोहोरी दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएर आफूहरू राम्रो लाइभ दोहोरी गाउने जोडी रहेको भन्दै गायक लन्ठु तथा चिज गुरुले आज यस्तो कुरा जानकारी गराउनु भएको छ। आफूले विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी गाउने बित्तिकै आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आएको र आफूले गाएको गीतहरू दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको र आफूले गीत सङ्गीत लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि आजभोलि आफू देश तथा विदेशमा निकै नै चर्चा रहेको लोकप्रिय गायक चिज गुरुले जानकारी गराउनु भएको छ।